सके मैले माया तिमीसँग, कसम खाइसके म जिउँछु तिमीसँग। माया हो यो माया हो।
फरक धारको गीत सङ्गीतद्वारा समाजको कुप्रथालाई सचेत गराउन तथा कुरीति विरुद्ध गीत गाउन माहिर गायक प्रमोद पोर्तेलले यो समय भने माया हो बोलको गीत लिएर आएका छन्। विक्रम सम्वत 2067 सालको नमस्ते एफएमको सिङ्गिङ कम्पिटिसनको विजेता भएपछि गीत सङ्गीतमा हौसिएका गायक पोर्तेलले 2072मा पहिचान नामक एल्बम बजारमा ल्याएका हुन्, जुन एल्बममा सबै गीत सङ्गीत र स्वर गायक पोर्तेलकै रहेको थियो। उक्त गीती एल्बम पहिचानमा समाविष्ट गीत रोक अब रोक बोलको गीतले बालविवाह विरुद्ध बोलेको थियो। हालै रेडियो राष्ट्रको रेडियो कान्तिपुरले समेत अत्याधिक मन पराएर एल्बम माया होको शीर्ष गीत माया होबाट एक महिनाको लागि कान्तिपुर एफएम हट सर्टमा पर्न सफल भएको थियो। उक्त गीतलाई केही समय अगाडि युट्युब मार्फत रिलिज गरे पनि BP4 इन्टरटेनमेन्टको आयोजनामा आज शुक्रबार धरानको फ्रेन्च गार्डनमा औपचारिक रूपमा पत्रकार सम्मेलन गरी भिडियो रिलिज गरिएको छ। उक्त कार्यक्रम गायक दिलीप फम्बो, समाजसेवी गङ्गा कालीकोटे, अपार रेकर्डिङ स्टुडियोका प्रोप्राइटर कपिल सुनार, मोडल इच्छा मादेन लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै अतिथि गङ्गा कालीकोटेले माया होलाई ब्याजसहित माया दिनुपर्ने बताउनुभयो। रुबेन राणापालको शब्द सङ्गीत रहेको गीतलाई सुल्तान फिल्म्स युकेले निर्माण गरेको हो भने उक्त गीतलाई धरानका आसपास अनि कोशीको मनोरम स्थानमा छायाङ्कन गरिएको छ। एउटा श्रीमान श्रीमतीको मायालाई गीत मार्फत देखाउन खोजेको गायक प्रमोद पोर्तेलले बताउनुभयो।
तर पनि अब मायाको कुरा चाहिँ अब अलिकति प्रमोसन मैले सोचिरहेको थिएँ, एउटा गीत हो जुन कुरा चाहिँ म प्रमोसन गर्छु, एउटा राष्ट्रिय स्तरमा नै म यसलाई प्रमोसन गर्छु भनेर मैले सोचिरहेको थिएँ। नभन्दै यसरी गीत बन्छ। गीत बनिसकेपछि यसको एरेन्जर हुनुहुन्छ सङ्गीत संयोजन प्रशान्त परियार, काठमाडौँमा हुनुहुन्छ, उहाँसँग मैले सङ्गीत एरेन्जको काम गरेँ। र अनि यो गीतलाई चाहिँ रेडियो कान्तिपुरले चाहिँ एउटा हर्षर छ उहाँहरूको, एउटा न्यू आर्टिस्टलाई चाहिँ उहाँहरूले प्लेटफर्म दिनुहुन्छ। उहाँले चाहिँ यो मङ्सिर महिनाभरि चाहिँ मलाई मेरो गीत चाहिँ सिलेक्सन भयो। अनि यसको सबै कुरा चाहिँ उहाँहरूले एकदमै राम्रो लाग्यो, एकदमै राम्रो छ भनेर चाहिँ धेरै गीतहरूमध्येमा चाहिँ मेरो गीत सेलेक्सन भयो। र अनि सेलेक्सन भइसकेपछि मेरो इन्टरभ्यूहरू पनि रेडियो कान्तिपुरमा 5देखि 6वटासम्म इन्टरभ्यू उहाँहरूले गरिदिनु भयो। र अनि उहाँहरूले दिनमा 4देखि 5 पटक उहाँले बजाइदिइराख्नु भएको छ र मेरो एउटा अडियो पनि बजिराखेको छ अहिले। र यसरी हेर्दै गर्दाखेरि नेसनल मिडियाहरूले चाहिँ एउटा पूर्वको प्रतिभा, एउटा धरानलाई रिप्रेजेन्ट गर्दै गरेको एउटा प्रतिभालाई चाहिँ उहाँहरूले एउटा प्लेटफर्म दिनुभयो र एउटा नेसनल स्तरमा चाहिँ उहाँहरूले प्रमोसन गरिदिइराख्नु भएको छ। तर हामी आफ्नो ठाउँमा चाहिँ किन नगर्ने त भन्ने पनि मलाई पछिल्लो समय क्वेसन पनि आयो। अनि त्यही भएर मैले दाइहरूलाई सल्लाह पनि लिएँ, अनि हुन्छ गर्नुपर्छ भन्नुभयो। त्यही भएर यो चाहिँ एउटा नेसनल स्तरमा चाहिँ एउटा धरानको रिप्रेजेन्ट भइरहेको छ यो गीतले। मैले धेरै कुरा धरानको पूर्व भन्ने बित्तिकै, धरान भन्ने बित्तिकै धरानलाई चाहिँ विशेष प्राथमिकतामा राखिन्छ, किनभने पूर्व धरानमा चाहिँ एउटा म्युजिकल इन्भाइरोमेन्ट छ भन्दै गर्दाखेरि त्यो बिचमा चाहिँ जसरी मैले रिप्रेजेन्ट गर्दै गर्दाखेरि यो गीत त्यो प्लेटफर्ममा पुग्दै गर्दाखेरि मैले धरानलाई रिप्रेजेन्ट गरेको छु। अनि प्रमोसन भइराखेको छ। अनि यो औपचारिकता चाहिँ आज म दिन्छु भनेर चाहिँ मैले सोचेर आज यसरी एउटा भिडियो रिलिज प्रेस मिट भनेर नाम राखेर तपाईँहरूलाई एउटा जम्का भेट र भलाकुसारी गर्ने एउटा कार्यक्रम बन्यो। म धन्यवाद भन्न चाहन्छु सम्पूर्ण हाम्रो मिडिया जति पनि न्युज पोर्टलहरूको हाम्रो सरहरू हुनुहुन्छ।
चाहना मनमा उडाइ ल्यायो